निरङ्कुश शासन सत्ता विरुद्ध इतिहासमा पटक पटक सशस्त्र क्रान्ति चलाएको अनुभव नेपाली काङ्ग्रेससँग छ। पहिलो पटक 2007 सालमा काङ्ग्रेसकै नेतृत्वमा भएको सशस्त्र क्रान्तिले 104 वर्षे राणा शासनको अन्त्य गरी मुलुकमा प्रजातन्त्र स्थापना गर्यो। त्यसयता उसले चलाएका केही क्रान्ति असफल भए पनि व्यवस्था विरुद्ध काङ्ग्रेसको लडाईँ निरन्तर रह्यो। तर 2033 साल पुस 16 गते स्वर्गीय बीपी कोइरालाले लिएको नीतिको अझै पनि चर्चा हुने गर्छ। देशमा पहिलो पटक भएको आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गर्यो। बीपी पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभयो। सरकार गठन भएको 1.5 वर्ष पुग्दा नपुग्दै तत्कालीन राजा महेन्द्र र प्रधानमन्त्री बीपीका बीच द्वन्द्वको अवस्था सिर्जना भयो। दलहरूलाई नियन्त्रणमा लिने योजना अन्तर्गत राजाबाट सैन्य बलमा 2017 साल पुस 1 गते जननिर्वाचित सरकार र संसद भङ्ग भयो। प्रधानमन्त्री सहित वरिष्ठ नेताहरूलाई जेल हालियो। 2025 कार्तिक 14 गते बीपी कोइराला लगायतका नेताहरूले जेलमुक्त भएपछि भारतमा निर्वासन जीवन बिताउनु पर्यो। त्यसको 8 वर्षपछि अर्थात् 2033 साल पुस 16 गते मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने सोचका साथ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, लौह पुरुष गणेशमान सिंह लगायतका नेताहरू मेलमिलापको नीति लिएर स्वदेश फर्किनुभयो। आफूहरूमाथि लगाइएको मृत्युदण्डको मुद्दाको व्यवस्था गर्दै राष्ट्रियता जोगाउन राजसंस्था र सबै राजनैतिक दलहरू मिलेर अघि बढ्नुपर्ने नीति अँगाल्दै स्वदेश फर्किनु भएको थियो। बीपीको त्यही राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले नेपाली काङ्ग्रेसलाई हिंसात्मक बाटोबाट सदाका लागि शान्तिपूर्ण राजनीतिमा ल्याएको नेपाली काङ्ग्रेस र सशस्त्र क्रान्तिका विषयमा विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीको भनाइ छ।
तिनवटा मोमेन्टहरू, एउटा मोमेन्ट पूर्ण नै भनौँ सफलता प्राप्त भयो 7 सालको मोमेन्टहरू, अरू दुईवटा मोमेन्टलाई पञ्चायती सरकारले दबायो।
बीपीको मेलमिलाप नीति र काङ्ग्रेसकै नेतृत्वमा भएका शान्तिपूर्ण आन्दोलनको जगमा देशमा प्रजातन्त्र स्थापना भएको डाक्टर गोविन्दमान सिंह कार्की बताउनुहुन्छ।
मेलमिलापको नीतिले के भन्छ त भन्दाखेरि हामीले आत्मसमर्पण गरेका होइनौँ, हामीले नेपालको भूमिमा बसेर आन्दोलन गर्छौँ र भारतीय भूमिलाई हामीले परित्याग गर्छौँ र अब आजका मितिबाट हामीले पूर्ण रूपले शस्त्र अभियानलाई हामीले त्याग्यौँ र कुनै पनि शस्त्र आन्दोलन के अरे चाहिँ सत्ताको विरुद्धमा राजनीतिक आन्दोलन चाहिँ त्यस किसिमले हामी गर्दैनौँ भनेर उहाँले भन्नुभयो।
बीपीले तत्कालीन राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश तथा विश्व राजनीतिमा दक्षिण एसियाका राजनैतिक घटना र नेपालको अवस्थालाई विश्लेषण गरेर राष्ट्रिय मेलमिलापको नीति लिनुभएको थियो। पछिल्लो समय नेपाली काङ्ग्रेसले बीपीको मार्गलाई बिर्सेको आरोप खेप्ने गरेको छ।